NP1 HD टिभीमा यहाँहरूलाई स्वागत छ। आजका 10 खबर लिएर म दिनेश शिवाकोटी उपस्थित भइसकेको छु। यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। अब सुरु गरौँ मुख्य समाचारको शीर्षकबाट। बागमती प्रदेशमा नयाँ सत्ता समीकरणको कसरत। निर्माण व्यवसायी महासंघका अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट। संसद विघटनको विरोधमा कांग्रेसले गर्यो निर्वाचन क्षेत्रमा प्रदर्शन। नेकपा विभाजनमा चिनिया चासो, चिनिया नेताले सोधे फेरि एकताको सम्भावना छ। सुरेन्द्र पाण्डेको प्रश्न, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सिफारिस गरे अदालत भङ्ग हुन्छ। जसपा अध्यक्ष भट्टराई र चिनिया उपमन्त्री गोबीच भेटवार्ता, के के भयो कुराकानी? उखु किसानको आन्दोलन स्थगित, 21 दिनभित्र 66 करोड रुपैयाँ भुक्तानी दिने सहमति। कांग्रेस अदालतलाई मान्ने पार्टी हो, देउबा। संसद विघटन गरेर ओलीले इतिहासमा कलंकको टीका लगाए प्रचण्ड। अब पूरा समाचार। बागमती प्रदेशमा नयाँ सत्ता समीकरणको कसरत। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै बागमती प्रदेशमा नयाँ सरकार गठनको कसरत तीव्र बनेको छ। पौडेल विरुद्ध सत्तारूढ नेकपाकै प्रचण्ड नेपाल समूहले प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गरेपछि नयाँ सरकार गठनको नयाँ समीकरण तीव्र बनेको हो। प्रचण्ड नेपाल समूहका 45 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि नेकपा संसदीय दलभित्र अल्पमतमा परेका मुख्यमन्त्री पौडेल आफ्नो सरकार टिकाइराख्न कसरतमा छन्। आफ्नो नेतृत्वको सरकार ढल्ने निश्चित भएपछि उनी नयाँ सत्ता समीकरणको प्रयासमा छन्। निर्माण व्यवसायी महासंघका अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। लालबयका नदी नियन्त्रण आयोजनामा 3 करोड रुपैयाँ भन्दा बढी अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार मुद्दा दायर गरेको हो। अध्यक्ष सिंहसँगै आयोजना प्रमुख राजकुमार श्री प्रास्तव र इन्जिनियर पाण्डव प्रास्ता देव विरुद्ध मुद्दा दर्ता गरिएको छ। सिंह महादेव खिम्ती निर्माण सेवा प्रालिका प्रबन्ध निर्देशक हुन्। त्यस्तै महादेव खिम्ती र मैनाचुली जीविका साझेदार मैनाचुली निर्माण सेवा प्रालिका प्रबन्धक निर्देशक मदन कुमार अधिकारी तथा महादेव खिम्ती र मैनाचुली जेबीका आधिकारिक प्रतिनिधि सन्तोष प्रधान शाही विरुद्ध पनि आयोगले सोमबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट। प्रधानमन्त्री केपी ओलीले संविधान विपरीत मन्त्री परिषद विस्तार गरेको दाबीसहित सर्वोच्च अदालतमा रिट परेको छ। हाल थपिएका मन्त्रीलाई हटाई पूर्व मन्त्रीलाई नै राख्नुपर्ने रिटमा माग छ। अधिवक्ता त्रय लोकेन्द्र बहादुर ओली, केशरजङ केसी र दिनेश लामिछानेले सोमबार दर्ता गराएको रिटमा प्रतिनिधि सभा विघटनपछि बनेको कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नपाउने तर्क छ। प्रतिनिधि सभा सदस्य नभएका व्यक्तिहरूलाई समेत मन्त्री परिषदमा राखिनु संविधान विपरीत भएको निवेदकहरूको जिकिर छ। राष्ट्रपति र प्रधानमन्त्री दुवैबाट भएका असंवैधानिक कार्य उत्प्रेषणको आदेशबाट बदर गरी प्रतिनिधि सभा विघटन हुनुपूर्व रहेको मन्त्री परिषदका सदस्यहरू नै कायम राख्नु भनी विपक्षीहरूको नाममा परमादेश जारी गरी पाऊँ रिटमा माग छ। संसद विघटनको विरोधमा काङ्ग्रेसले गर्यो 165 निर्वाचन क्षेत्रमा प्रदर्शन। संसद विघटनको विरोधमा उत्रिएको काङ्ग्रेसले सडकबाट पनि विभाजित मत व्यक्त गरेको छ। सोमबार 165वटै निर्वाचन क्षेत्रमा काङ्ग्रेसले विरोध प्रदर्शन र कोण सभा गरेको छ। प्रदर्शनका क्रममा देशभरि एकै किसिमका नारा गुन्जिए, तर भाषणमा भने संसद पुनर्स्थापनाका विषयमा नेताहरूले फरक फरक मत व्यक्त गरे। गत शुक्रबारको केन्द्रीय समिति बैठकमा संसद पुनर्स्थापनाको माग गर्ने वा नगर्ने भन्नेमा नेताहरूबीच चर्काचर्की परेको थियो। त्यही बेला सभापति शेरबहादुर देउवाले संसद पुनर्स्थापनाका विषयमा नबोल्न निर्देशन गरेका थिए। नेकपा विभाजनमा चिनिया चासो, चिनिया नेताले सोधे फेरि एकताको सम्भावना छ। नेकपा विभाजन भएको एक सातामै नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टी विदेश विभागको टोलीले नेकपा विभाजनप्रति चिन्ता व्यक्त गर्दै एकताको सम्भावनाबारे चासो राखेको छ। चिनिया प्रतिनिधि मण्डलले नेकपा विभाजन कसरी भयो, किन भयो भनेर सम्पूर्ण पृष्ठभूमि बुझ्न खोजेको थियो। विभाजित नेकपाको पुनः एकीकरणको सम्भावनाबारे पनि उनीहरूको चासो थियो। यसबाहेक विभाजित पार्टीमा कुन समूह कति शक्ति छ र संसद पुनर्स्थापनाको सम्भावना कति हो जस्ता प्रश्नमा चासो राखेको छ। सोमबारका भेटवार्ताबारे जानकारी नेकपामा एक नेताले भने। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका उपमन्त्री गुहो छेआउ नेतृत्वको टोलीले अध्यक्ष प्रचण्डसँग खुमलटार स्थित उनको निजी निवास, नेपालसँग एभरेस्ट होटल तथा वरिष्ठ नेता खनालसँग डल्लु स्थित निजी निवासमा भेटवार्ता गरेका हो। चिनिया प्रतिनिधि मण्डलले पार्टी एकता हुन नसके भविष्यमा सहकार्य गर्नै नसक्ने गरी विभाजित समूहबीच थप तिक्तता नबढोस् भन्नेमा पनि चासो राखेको छ। सुरेन्द्र पाण्डेको प्रश्न, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सिफारिस गरे अदालत भङ्ग हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेपालका माधव प्रचण्ड नेपाल समूहका नेता सुरेन्द्र पाण्डेले अदालतले प्रतिनिधि सभा विघटनको पक्षमा फैसला गरे प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि बेला अदालत विघटनको सिफारिस गर्न सक्ने दावी गरेका छन्। नेकपा निकट जनसांस्कृतिक महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पाण्डेले प्रधानमन्त्री ओलीले कुनै बेला अदालत विघटनको प्रस्ताव राष्ट्रपति समक्ष लैजान सक्ने बताएका हुन्। जसपा अध्यक्ष भट्टराई र चिनिया उपमन्त्री गुहोबीच भेटवार्ता के के भयो कुराकानी। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग उपमन्त्री गुहो येछाउबीच भेटवार्ता भएको छ। भट्टराई निवास तोखामा साँझ भएको भेटमा उपमन्त्री गुहोले सन् 1915मा तिब्बत जाने क्रममा चेदोङमा भएको भेटको स्मरण गर्दै पुनः भेट पाउँदा खुसी लागेको बताएका थिए। उपमन्त्री गुहोले आफूहरू 2021मा चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुग्ने सन्दर्भमा नेपाल आएको बताए। यो सन्दर्भमा चिनिया कम्युनिस्ट पार्टी र नेपालका प्रमुख पार्टीहरूबीच आपसी सम्बन्ध र निर्वाचन नेपाल चीन सम्बन्ध अझ राम्रो र सुमधुर बनाउन आफूहरू नेपाल आएको पनि उनले बताएको भट्टराईको सचिवालयले बताएको छ। उखु किसानको आन्दोलन स्थगित, 21 दिनभित्र 66 करोड रुपैयाँ भुक्तानी दिने सहमति। 16 दिनदेखि काठमाडौँको माइतीघरमा आन्दोलन तराईका उखु किसानले आन्दोलन स्थगित गरेका छन्। सोमबार दिउँसो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको वार्तामा 21 दिनभित्र किसानलाई सरकारले दावी गरेको 66 करोड बक्यौदा दिलाइदिने सहमति भएपछि किसानले आन्दोलन स्थगित गरेका हुन्। सरकारले 4 मिलबाट उखु किसानले 66 करोड रुपैयाँ बक्यौदा पाउन बाँकी रहेको तथ्याङ्क देखाएको थियो। यसमध्ये सोमबारसम्म 33.5 करोड रुपैयाँ किसानको खातामा उद्योगीले पठाइसकेको विवरण उद्योग मन्त्रालयले उपलब्ध गराएको छ। काङ्ग्रेस अदालतलाई मान्ने पार्टी हो देउबा। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले प्रतिनिधि सभा विघटनबारे सर्वोच्च अदालतको निर्णयलाई स्वीकार गर्ने बताएका छन्। संसद विघटन गर्ने ओलीको कदम असंवैधानिक र अलोकतान्त्रिक छ। हामीले यसको देशैभरिबाट विरोध गरिरहेका छौँ, विरोधलाई जारी राख्छौँ, सभापति देउबाले भने। अहिले यो मुद्दा अदालतमा छ। हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो। अदालतले दिएको निर्णयलाई हामी स्वीकार गर्छौँ। संसद विघटन गरेर ओलीले इतिहासमै कलङ्कको टीका लगाए प्रचण्ड। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गरेर प्रधानमन्त्री केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएको बताएका छन्। सोमबार पेरिस डाँडामा आयोजित जनसांस्कृतिक महासंघ नेपालको प्रशिक्षण भेला कार्यक्रममा बोल्दै प्रचण्डले उक्त कुरा बताएका हुन्। प्रचण्डले प्रधानमन्त्री ओलीले आफूसँग संवैधानिक रूपमा हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गरेकाले ओली सरकार विघटन भएको, तर संसद विघटन नभएको दावी गरे। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ, हामी सँगै रहनुहोला भन्दै म दिनेश शिवाकोटी बिदा हुन्छु। अब अर्को न्युज झरना बरालबाट हेर्दै गर्नुहोला MP1 HD मा। धन्यवाद।